केपी ओलीसँग किन टाइम छैन? केपी ओलीलाई मैले पहिले पनि भनेको थिएँ, केपी ओलीले मतलब के भने यो चाहिँ नि जब संसद पुनर्स्थापना गरिसकेपछि एउटै कुरा केपी ओलीले यदि चाहिँ देशलाई अब ठिक ठाउँमा लाने हो भने सङ्कटकाल लगाऊ बा मतलब के विपक्षी मान्छे सबैलाई चाहिँ मतलब के भनेदेखि थुन्नको लागि एउटा आयोग गठन गर र त्यो आयोग कस्तो भने भ्रष्टाचार गरेको छानबिन गर। त्यो त छ नि अब, किनभने अहिले राष्ट्रपति उनको हातमा छन् होइन, राष्ट्रपतिलाई जे भने पनि उनले गराउन सक्छन्, अहिले पनि गराउन सक्छन्। सेनाको परमाधिपति राष्ट्रपति छन्, राष्ट्रपतिले आदेश दिएपछि सेनाले गर्नै पर्छ, आइ कहीँ गर्न पाइन्न है। अहिले पनि तपाईँको चाहिँ अहिले भरे राति या भोलि बिहानसम्म पुरा कर्फ्यू लागेको छ। फर्स्ट उनले कर्फ्यू लगाउँछ, लगाउनु पर्ने कुरा के यदि अब हिम्मत छ उनीसँग, आँट छ, मुटुमा रागत छ, ताकत छ, जान चाहिँ नि सिद्धे, जेसुकै गरे पनि सिद्धे, बुझ्नु भएन। तर तैपनि हिम्मत छ, आँट छ भने एकचोटि उनले कर्फ्यू लगाइदिनु आज राति। प्रधानमन्त्री देउवालाई गर्नु भन्न चाहिँ कुनै हालतले मिल्दैन। प्रधानमन्त्रीलाई चयन गर्ने या सिफारिस गर्ने अधिकार संसदलाई मात्र छ, अदालतलाई छैन। हुन थाल्यो भने यो देशमा नबसे हुन्छ हामी, किनभने एउटा हाम्रो आस्थाको केन्द्र भने न्यायालय मात्रै हो। किन यो देशमा राजा छैन? अब गएर देउताले बोल्दैन, अन्याय पऱ्यो भने कहाँ जाने भन्नुहोस् त? देउता बोल्दैन, राजा छैन। अब यी सबै फटाहरूको चाहिँ राज छ यहाँ, फटै फटा सिवा छैन, अवसरवादी सिवा छैनन्। त्यसैले यदि चाहिँ नि सर्वोच्च अदालतले ठाउँ छोडेको भए हामी नेपाली यहाँ नबसे हुन्छ कि। पहिलेदेखि भनिरहेको थिएँ केपि शर्मा ओलीको राजनीति समाप्त भयो। किन झुट बोल्ने बढी, नचाहिने कुरो बोल्ने, आफै डाक्टर, आफै इन्जिनियर, आफै चाहिने मतलब के भने सर्वज्ञ न्यायाधीशलाई पनि मतलब उनी त सिकाउँथे यसरी गर्नु उसरी गर्नु भनेर है। त्यो कुरो पाच्य थिएन, कसैलाई पनि पाच्य थिएन। कुरा त आफ्नो हैसियत बुझ्नु पऱ्यो नि, प्रधानमन्त्री हुने जे पनि बोल्ने। अब अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ के अरे प्रधानमन्त्रीको हैसियतले कति नराम्रा नराम्रा कुराहरू कहिले आफ्ना समकक्षीलाई स्याल भनिदिने, कहिले कुकुर भनिदिने, कहिले के स्थापना नगरेको भए सर्वोच्च अदालतकोलाई अन्याय पर्थ्यो।
होइन, त्यो
कसरी अन्याय पर्थ्यो भने उसले त पुनर्स्थापना गर्नुपर्छ भनेर दिइसकेको थियो र प्रधानमन्त्रीले यसरी चाहिँ गर्न सक्दैन, संसद विघटन गर्न सक्दैन भनेर एकचोटि बोलिसकेपछि फेरि चाहिँ मतलब कि हेपा प्रवृत्ति त्यो केपि शर्मा ओलीको हेर्नुहोस् त, ज्येष्ठ 28 गते फेरि चाहिँ ठोके, अनि कति सहने त्यो त। परमादेश जारी गर्दा प्रधानमन्त्री फलानालाई बनाउनु भन्नु चाहिँ नहुने थियो, त्यहाँनिर गलत।
यहाँ गलत भयो। फेरि एउटा महत्त्वपूर्ण संवादका लागि हामी रहेका छौँ, तातो विषयमा तातो संवादका लागि अधिवक्ता त्यसै गरी राजनीतिक विश्लेषक अभियन्ता पनि हुनुहुन्छ भरत जंगम हामीसँग, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब भर्खरै मात्र एउटा ब्रेकिङ न्युज हामीले प्राप्त गरेका छौँ। सर्वोच्च अदालतले दोस्रो पटक पनि संसद विघटनलाई बदर गर्दै फेरि पुनर्स्थापना गरेको छ र अहिले सनसनी मचिरहेछ। तपाईँले पनि खबर थाहा पाइसक्नु भएको छ।
थाहा पाइसक्यो,
अपेक्षित थियो, अनपेक्षित थियो, स्वाभाविक थियो कि अस्वाभाविक थियो यो निर्णय?
यो स्वाभाविक थियो, किन मैले त पहिल्यै भनिआएको। किनभने जुन चाहिँ नि फागुन 11 गतेको सर्वोच्च अदालतले फैसला गरेको थियो, त्यो फैसलालाई अन्याय हुन्थ्यो यदि आज चाहिँ नि स्थापना नगरे।
कानुनी रूपमा फेरि तपाईँको विश्लेषण दुईटा रूपमा हुन्छ, एउटा कानुनी रूपमा हुन्छ, एउटा राजनीतिक रूपमा हुन्छ।
हो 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 एउटा र अर्को व्यवहारिक रूप पनि हुन्छ, बेग्लै हुन्छ।
व्यवहारिक रूपमा त फरक हुन्छ। अहिले पनि तपाईँ भन्दै हुनुहुन्छ कि कानुनी रूपमा सर्वोच्च अदालतले जे फैसला गर्यो यही गर्नु पर्थ्यो र यही गर्यो।
त एकदमै गर्नुपर्छ 100 है। यसमा के थियो भने तपाईँको यदि नगरेको भए, पुनर्स्थापना नगरेको भए सर्वोच्च अदालतकोलाई अन्याय पर्थ्यो। कसरी अन्याय पर्थ्यो भने उसले त पुनर्स्थापना गर्नुपर्छ भनेर दिइसकेको थियो र प्रधानमन्त्रीले यसरी चाहिँ गर्न सक्दैन, संसद विघटन गर्न सक्दैन भनेर एकचोटि बोलिसकेपछि फेरि चाहिँ मतलब कि हेपा प्रवृत्ति त्यो केपि शर्मा ओलीको हेर्नुहोस् त, ज्येष्ठ 28 गते फेरि चाहिँ ठोके, अनि कति सहने त्यो त मतलब के भने कानुनप्रति नै मतलब के भने उपहास भएको थियो।
ओके, अब यतातिर जाउँ। खालि अहिले संसद पुनर्स्थापना मात्र गरेन, 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नु भनेर परमादेश पनि जारी गरेको छ। यो पनि ठिक छ?
यो पनि ठिकै छ, तर यो चाहिँ नि के हुन्छ भने परमादेश जारी गर्दा प्रधानमन्त्री फलानालाई बनाउनु भन्नु चाहिँ नहुने थियो, त्यहाँनिर गलत भयो फेरि हेर्नुहोस्, किनभने हो
यहाँ गलत भयो। फेरि संसद पुनर्स्थापना ठिक, प्रधानमन्त्री फलानुलाई तोक भनेर आदेश दिनु बेठिक हो तपाईँले भने,
त्यो बेठिक छ। त्यो किन बेठिक छ भने प्रधानमन्त्रीलाई चयन गर्ने या सिफारिस गर्ने अधिकार संसदलाई मात्र छ, अदालतलाई छैन।
यहाँ गल्ती गर्यो।
हामी त अब मतलब निष्पक्ष भएर बोलिदिनु पऱ्यो नि, यहाँ गल्ती भइसक्यो, अब गल्ती कसले सुधार्ने? किनभने त्यतिखेरसम्म त प्रधानमन्त्री ऊ भइसक्छ फेरि। यदि चाहिँ मतलब सरल रूपमा जाने हो भने तपाईँको आज 28 गते भयो, 2 दिनभित्र भन्दाखेरि 31 गते होइन, 29 30 गते, 30 गते त प्राइम मिनिस्टर दिनु पर्यो आदेशअनुसार। 30 गते प्राइम मिनिस्टर दिनुभन्दा अगाडि अब 24-48 घन्टा केपी शर्मासँग टाइम छ, के गर्ने हो?
अझै छ केपी ओलीसँग टाइम अझै छ।
होइन, किन छैन केपी ओलीसँग, किन टाइम छैन? केपी ओलीलाई मैले पहिले पनि भनेको थिएँ, केपी ओलीले मतलब के भने यो चाहिँ नि जब संसद पुनर्स्थापना गरिसकेपछि एउटै कुरा केपी ओलीले यदि चाहिँ देशलाई अब ठिक ठाउँमा लाने हो भने सङ्कटकाल लगाऊ बा मतलब के विपक्षी मान्छे सबैलाई चाहिँ मतलब के भनेदेखि थुन्नको लागि एउटा आयोग गठन गर र त्यो आयोग कस्तो भने भ्रष्टाचार गरेको छानबिन गर्ने, तुरुन्तै उच्चस्तरीय आयोग गठन गरेर भटाभट थुनिदिएको हुन्थ्यो। अब आज आएर गर्नु मिल्दैन, अहिले यहाँनिर गर्नु मिल्दैन।
अब यहाँनिर तपाईँले अहिले भन्दै हुनुहुन्छ सर्वोच्च अदालतले जे फैसला गर्यो संसद पुनर्स्थापना गर्ने सम्मको सवालमा ठिक छ,
ठिक छ,
तर फलानु मान्छेलाई 2 दिनभित्र प्रधानमन्त्री तोक भनेर राष्ट्रपतिका नाममा परमादेश जे जारी गर्यो यहाँनिर सर्वोच्चले गल्ती गरिसक्यो तपाईँले भनेको होइन त?
त्यहाँ कानुनन मिल्दैनन्, संविधानको हिसाबले मिल्दैन, शक्ति पृथकीकरणको सिद्धान्तले मिल्दैन, किनभने त्यो संसदको सार्वभौम अधिकार
कानुनले त रिटमै त्यो माग भएको छ नि त। रिट दायर गर्ने मान्छेले नै हामीले 149 जना हस्ताक्षर सहित राष्ट्रपति कार्यालयमा गएको, राष्ट्रपतिले गर्नु भएन।
होइन, त्यसलाई घुमाउरो पाराले ठिक छ,
146 जना त सशरीर लाइन लगाएर रिट निवेदन गरे त श्रीमानहरूले देख्नुभएकै छ।
सबैले देखाएको छ नि त्यो ठिक छ, तर त्यो ठिक छ।
त्यही आँखा खोलेर त्यो अनुसारको फैसला गरिदिनु पर्यो भने नि उनीहरूले
त्यसरी शेरबहादुर देउवा नै नभनिकन, नाम नकिटिकन 2 दिनभित्र प्रधानमन्त्री चयन गर्नु र 7 दिनभित्र संसदबाट पुनर्गठन गर्नु भने भए त्यहाँनिर चाहिँ भने मिल्न आउँथ्यो। फेरि यहाँ प्रधानमन्त्री देउवालाई गर्नु भन्न चाहिँ कुनै हालतले मिल्दैन। ल कुरा यो
नाम तोकेर किटेर प्रधानमन्त्री नियुक्त गर्ने अधिकार सर्वोच्च अदालतलाई छैन तपाईँले भनेको होइन?
नामको टोक्नु पाइन्न, प्रधानमन्त्री छैन, किनभने शक्ति पृथकीकरणको सिद्धान्त अनुसार तिनवटा चाहिँ नि मतलब के भने जो अङ्ग हुन्छ सरकारको, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका। व्यवस्थापिका सार्वभौम छ र त्यो सार्वभौम मतलब शक्ति सम्पन्न चाहिँ व्यवस्थापिका स्थापित गरिदिएपछि त ऊ आफ्नै शक्ति त प्रयोग गरिहाल्छ नि, अनि बोलिदिनुपर्छ अर्काले, बोल्नु हुँदैन, एकदम मिलेन। यो चाहिँ नाम किटान गरेको मिलेन, नाम किटान गरेको बाहेक भनेको भएसम्म स्वीकार्य थियो। अब स्वीकार त स्वीकार्नै पर्छ यो, हेर्नुहोस्। अब यहाँ त के भन्ने खाल्डोमा त मतलब के केपि शर्मा ओली परे, यो त मैले पहिल्यै भनिरहेको थिएँ, केपि शर्मा ओलीको राजनीति समाप्त भयो। किन झुट बोल्ने बढी, नचाहिने कुरो बोल्ने, आफै डाक्टर, आफै इन्जिनियर, आफै चाहिने मतलब के भने सर्वज्ञ न्यायाधीशलाई पनि मतलब उनी त सिकाउँथे यसरी गर्नु उसरी गर्नु भनेर है। त्यो कुरो पाच्य थिएन, कसैलाई पनि पाच्य थिएन। पहिलो कुरा त आफ्नो हैसियत बुझ्नु पऱ्यो नि, प्रधानमन्त्री हुने जे पनि बोल्ने। अब अहिले भर्खरै चाहिँ तपाईँको चाहिँ के अरे प्रधानमन्त्रीको हैसियतले कति नराम्रा नराम्रा कुराहरू कहिले आफ्ना समकक्षीलाई स्याल भनिदिने, कहिले कुकुर भनिदिने, कहिले के भन्ने,
होइन, त्यो बाटो एउटा एक ठाउँमा छ। अब फैसला आइसके पछाडि एउटा तब्का बेसरी खुसी भएको छ अहिले, वाह प्रधानमन्त्री अब शेरबहादुर देउवा प्रचण्डको त अब सायद अब जिन्दगीमा नयाँ सञ्जीवनी नै आए जस्तो पनि भयो होला होइन?
त्यो त अब
उहाँले घोषणा गर्नुभएको थियो अस्ति पनि, भोलि मन्त्रीहरूको जागिर जाँदैछ भनेर अघिल्लो दिन धादिङमा स्याल गरायो, भोलिपल्ट यहाँ काठमाडौँमा कुखुरा हरायो भनेर केपीले भनेकै थिए।
ओ ओ कुखुरा हरायो, हो
र फेरि पनि भनिसकेका छन् उनले संसद पुनर्स्थापना हुन्छ, देउवालाई प्रधानमन्त्री घोषणा गर्छ भनेर भनेका थिए।
हो हो।
संयोग मात्र हो यो कि सेटिङ हो त यहाँनिर? अहिले त सेटिङ भन्ने शब्द बडा चर्चित छ, सेटिङ होइन यो।
अब सेटिङ चाहिँ नि होइन, सेटिङ चाहिँ नि होइन है, सेटिङ हुँदै हुँदैन। यदि न्यायालयमा न्याय क्षेत्रमा सेटिङ हुन थाल्यो भने यो देशमा नबसे हुन्छ हामी, किनभने एउटा हाम्रो आस्थाको केन्द्र भने न्यायालय मात्रै हो। किन यो देशमा राजा छैन? अब गएर देउताले बोल्दैन, अन्याय पऱ्यो भने कहाँ जाने भन्नुहोस् त? देउता बोल्दैन, राजा छैन। अब यी सबै फटाहरूको चाहिँ राज छ यहाँ, फटै फटा सिवा छैन, अवसरवादी सिवा छैनन्। त्यसैले यदि चाहिँ नि सर्वोच्च अदालतले ठाउँ छोडेको भए हामी नेपाली यहाँ नबसे हुन्छ के, हिँड्दै हुन्छ कतै
तर अब यो फैसला आइसके पछाडि अबको राजनीतिक कोर्स कसरी अगाडि बढ्ला भन्ने एउटा शङ्का त मान्छेलाई लाग्यो नि। सहज रूपमा केपी ओलीले यो फैसलालाई स्वीकार गरेर शेरबहादुर देउवालाई ह्यान्डओभर गर्छन् कि गर्दैनन्, या फरक ढङ्गले? तपाईँले त घोषणै गर्नुभएको थियो संसद यदि पुनर्स्थापना भयो अथवा यो ढङ्गले अगाडि बढ्यो भने सङ्कटकाल लाग्ने सम्मको प्रेडिक्सन तपाईँको पनि थियो। तपाईँले त मिति नै तोक्नु भएको थियो, त्यो मितिबाट त हामी अगाडि बढिसक्यौँ।
भनेको थिएँ।
भले फैसलाको मिति सरेर तपाईँले भनेको कुरा अहिलेसम्म पनि जायज छ, त्यो सम्भावना पनि छ अहिले।
होइन, त्यो होइन, हो
त्यसो ल भन्नु त अब कसरी अगाडि बढ्छ?
अहिले पनि छ, त्यो त छ नि। अब किनभने अहिले राष्ट्रपति उनको हातमा छन् होइन, राष्ट्रपतिलाई जे भने पनि उनले गराउन सक्छन्, अहिले पनि गराउन सक्छन्।
न्याय सेनाको परमाधिपति राष्ट्रपति छन्, राष्ट्रपतिले आदेश दिएपछि सेनाले गर्नै पर्छ, आइ कहीँ गर्न पाइन्न है। अहिले पनि तपाईँको चाहिँ अहिले भरे राति या भोलि बिहानसम्म पुरा कर्फ्यू लागेको छ। फर्स्ट उनले कर्फ्यू लगाउँछन्, लगाउनु पर्ने कुरा के। यदि अब हिम्मत छ उनीसँग, आँट छ, मुटुमा रागत छ, ताकत छ, जान चाहिँ नि सिद्धे, जेसुकै गरे पनि सिद्धे, बुझ्नु भएन। तर तैपनि हिम्मत छ, आँट छ भने एकचोटि उनले कर्फ्यू लगाइदिनु आज राति। आज राति कर्फ्यू लगाएपछि बाटो मतलब बन्द हुन्छ,
भनेको तपाईँले देखेको सङ्कटकालको या राष्ट्रपति शासनको या केपी ओलीले गर्न सक्ने एक्सन कुनै अझ बाँकी छ?
एक्सन त्यो किन छैन?
अझै त्यो
मैले अहिले भर्खरै भनिसकेँ नि। यदि मतलब के भने त्यो केपी ओलीको ठाउँमा म भएको भए प्रजातन्त्र, किन उनले जसरी मतलब बस गरिराखेका छन् नि, प्रजातन्त्रलाई हेप्ने होइन, मतलब के भनेदेखि संविधानलाई हेप्ने, कानुनलाई हेप्ने, आफ्नै सुपर पावर देखाउने जो गरिरहेको छ नि, ल आँट छ भने गर न भरे।
अहिले आयो आँट चाहिँ, अहिले बेला आयो त्यो साँच्चै आँट हो भने केपी ओलीले गर्ने बेला अब चाहिँ आयो, आँट गर्नुपर्ने बेला अहिले चाहिँ आएको हो।
अहिले आँट छ, हो बेला आयो, हो भने अहिले आयो, अहिले आयो, अहिले आयो।
त्यसो भए हो
यो त मेरो चाहिँ नि मतलब के भने एउटा प्रेडिक्सन मात्रै हो, गरून् भन्ने छैन। फेरि भरत जंगम त केपी शर्मा ओलीलाई उकास्यो भन्लान् फेरि छ होइन, गर्न सक्ने ठाउँ त मैले
भने गर्न सक्ने ठाउँ चाहिँ छ। तपाईँले अघि सुरुमै के भन्नुभयो भने केपी ओलीसँग अब मात्र 48 घन्टा छ होइन त?
हो
48 घन्टा बिते पछाडि छैन, त्यसपछि फेरि आउने हो, बालकोटमा बस्ने हो, घर सफा गर्ने हो होइन?
छैन। बालकोटा बस्छन् कि भारत जान्छन् त्यो कसरी भन्न सकिन्छ र, होइन?
जेसुकै होस् बालुवाटारबाट छोड्न पर्ने स्थिति आयो केपी ओलीको, तपाईँको कुरा आउँछ।
हो होइन, उनी साँच्चीकै मान्छे हुन्, प्रजातन्त्रलाई विश्वास गर्छन् भने अहिले 5 मिनटभित्र राजीनामा गर्नुपर्छ।
तर
5 मिनटभित्र, एकछिन पनि मतलब उनी रोक्नु हुँदैन। सम्मान गर्नु पऱ्यो नि त न्यायलाई, गरेन न्याय।
अनि तपाईँको दुईटा कुरा आयो नि, एउटा चाहिँ तुरुन्त राजीनामा गर्नुपर्छ भन्नुहुन्छ, अर्को सङ्कटकाल हान्नुपर्छ भन्नुहुन्छ।
मेरो जहिले पनि तिनवटा कुरा मैले त सुन्नु, मैले तपाईँलाई सुन्नु होइन, म तिनवटा कुरा गर्छु तपाईँलाई भनिसकेको छु।
त्यो मान्छेलाई कन्फ्युज पार्ने काम छोड्नु न तपाईँ।
एउटा कानुनको कुरा गर्छु, एउटा चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि अवस्थालाई चाहिँ एक्सप्लेन गर्छु, चाहे त्यो फाइदा केपीलाई परोस्, चाहे त्यो फाइदा माधव कुमार नेपाल परोस्, चाहे त्यो फाइदा प्रचण्डलाई परोस्, त्यो चाहिँ नि मतलब के भने समयअनुसारको व्याख्या गर्छु। तेस्रो मेरो पर्सनल कुरो गर्छु, व्यावहारिक कुरो गर्छु। म तिनवटा कुरा गर्छु एउटै चाहिँ कार्यक्रममा, त्यो तपाईँहरूलाई थाहा छ। मैले पहिलो कुरा के भने भने सर्वोच्च अदालतले गरेको कुरा ठिक हो, जो कुरो मैले पहिलेदेखि भनिरहेको थिएँ, यो चाहिँ नि के अदालतप्रति नै न्याय भयो होइन, 11 गतिको फैसलाप्रति न्याय भयो, फागुनको 11 गतिको फैसलाप्रति न्याय भयो, त्यस कारणले यो धन्यवाद छ। यति पनि न्याय नभएको भए हामी नेपाली यहाँ बस्नु पर्दैन थियो, यो भनिहालेँ है।
यो कानुनी रूपमा
हो कानुनी। दोस्रो कुरा के भने प्रधानमन्त्री देउवालाई नै देऊ भनेर सर्वोच्च अदालतलाई दिने चाहिँ आदेश दिने अधिकार छैन। त्यो किन छैन भने त्यो पनि मैले तपाईँलाई बताएँ कि व्यवस्थापिकाको सार्वभौम शक्तिलाई उसले प्रयोग गर्न पाउँदैन, पाउँदैन, कुनै हालतले पाउँदैन। यो त भोलि चाहिँ मतलब के भनेदेखि बहस हुन्छ ठुल्ठुलो, किन हामीले त मतलब कत्रा कत्रा मुद्दा गरेको छौँ, तपाईँलाई थाहा छैन कि थाहा छैन? यो संविधान सभाको चाहिँ विघटनमा मैले मुद्दा गरेर थाहा छैन तपाईँलाई?
किन थाहा छैन?
अनि विश्वमा एउटा संविधान सभा हुन्थ्यो, नेपालमा दुईवटा संविधान सभा मेरो कारणले भयो, त्यो व्याख्या गरियो नि त। त अहिले पनि यो चाहिँ नि च्यालेन्ज गर्ने हो भने आजको चाहिँ नि मतलब के भने यो शेरबहादुर देउवालाई तोक्ने चाहिँ जो विषय छ त्यो चाहिँ नि बेदखल भएको छ, मतलब के भने व्यवस्थापिकालाई, व्यवस्थापिकाको सार्वभौमलाई कसैले पनि च्यालेन्ज गर्नु पाउँदैन, प्रधानमन्त्रीले पनि गर्नु पाउँदैन। प्रधानमन्त्रीले त गरिहाल्यो, व्यवस्थापिकाले मतलब के भने ऊ गर्यो होइन, त्यसलाई यसले स्थापित गरिदियो। तर यसको मतलब यो होइन कि व्यवस्थापिका स्थापित गरेपछि त व्यवस्थापिकाले आफ्नो प्रधानमन्त्री फेरि चुनिहाल्छ नि, कहाँ जान्छ र फेरि भने बरु के भने साङ्केतिक रूपमा उसले के भन्नु पर्थ्यो भने यसरी चाहिँ नि मतलब के भने 13 जनाको 23 जना पनि एमालेको सिग्नेचर गरे हुनाले तिनीहरूलाई चाहिँ नि व्हिप लाग्दैन है, त्यो चाहिँ 5 अन्तर्गत चाहिँ सिग्नेचर गर्न गएको हुनाले उनीहरू जनरल पब्लिकको रूपमा गए, सांसदको रूपमा गए, त्यस कारणले उनीहरूलाई कुनै किसिमको कारबाही गर्नु त्यो बोल्दा हुन्थ्यो के, त्यो बोल्ने बित्तिकै त शेरबहादुरलाई भन्नै पर्यो, शेरबहादुर आफै आउँथ्यो कि त्यहाँ 2 दिनभित्र गर्नु चाहिँ आरोप छ त्यहाँ भन्नुहोस् त, संसद छैन, 2 दिनभित्र प्रधानमन्त्री चयन गर्नु भनेर परमादेश मात्रै जारी गर्दा अब राम्रो हुन्थ्यो कि, यहाँनिर चुक्यो उसले पनि, त्यो ज्यादा गर्दा गर्दै सर्वोच्च अदालत पनि चुक्यो, केही छ खैर केही छैन।
अब तपाईँले भन्नुभयो नि अघिल्लोचोटि संसद पुनर्स्थापना हुने बित्तिकै तपाईँले मसँगै कुराकानीमा के भन्नुभएको थियो भने 72 घन्टाको समय छ, 72 घन्टाभित्र माधव नेपालदेखि प्रचण्डसम्मलाई ल्याएर जेल हाल्नु पर्यो केपी ओलीले भनेदेखि चाहिँ उनी शक्तिमा रहन्छन्, नभए गए भन्ने कुरा तपाईँले त्यतिखेर भन्नुभएको थियो। त्यस्तो मौका फेरि छ अहिले?
अब यतिखेर चाहिँ डाइरेक्ट त्यसरी चाहिँ छैन है। त्यो मैले पहिले भने नि, फागुनको चाहिँ नि 6 गते 7 गते भने हो तपाईँलाई मैले, होइन पुसको 6 गते 7 गते भनेको हो। त्यतिखेर उनीहरूसँग प्ले गर्ने टाइम पनि थियो होइन, अब आयोग गठन गर्ने समय पनि थियो। त्यो आयोगले छानबिन गरेर प्रधानमन्त्री केपीले हाल्ने हो र त्यो आयोगले हाल्थ्यो नि। आफ्नो मान्छे आयोगमा चाहिँ मतलब के भर्ना गरिदियो, उच्चस्तरीय आयोग भनिदियो, त्यो आयोगले भटाभट मान्छे समातिदिइहाल्थ्यो नि। अन्त यिनीहरू 9 नारी गलिहाल्थ्यो होइन। अब त्यो पिरियड गयो, अब छैन, अब छैन, अब छैन।
त्यो चान्स अहिले छैन। त्यसो भए सङ्कटकालको चान्स त होला, सङ्कटकालको चान्स
अब सङ्कटकालको लागि पनि यस्तो छ। पहिलो चाहिँ नि मतलब
फैसला गरिसक्यो सर्वोच्च अदालतले, कसरी अब सङ्कटकाल लाउने?
होइन, कर्फ्यू लगाउन सक्छ नि।
कर्फ्यू किन लाउने? के भएको छ र कर्फ्यू लाउनलाई?
ल किन अब सर्वोच्चले फैसला गर्यो, अब म त आतङ्क फैलिन सक्छ, प्रधानमन्त्रीले त्यो भन्न सक्छ, अहिले पनि राष्ट्रपतिले भन्न सकिन्।
सर्वोच्चले फैसला गर्यो अब
आतङ्क फैलिन सक्छ, मारामार हुनसक्छ, काटाकाट हुनसक्छ, असुरक्षित हुनसक्छ देश र समाज। त्यस कारणले चाहिँ मैले कर्फ्यू लगाएँ र अहिले तुरुन्तै चाहिँ मतलब भरे राति कर्फ्यू लगाउनुपर्छ। तरिका के यो राजनीति गर्ने तरिका सिकाइदिएँ मैले, त्यो गर्नु भने होइन, मैले गर्ने तरिका सिकाइदिएँ। किन हामी त राजनीति विश्लेषक हो नि, विश्वको राजनीति हामीलाई थाहा छैन।
होइन, अनि त्यसो गर्दाखेरि चाहिँ जोगिन्छ त केपी ओलीको पद? अब केपी ओलीको पोजिसन जोगिन्छ?
सुन्नुहोस् न, जब चाहिँ कर्फ्यू लगाइसकेपछि मान्छेको आवाजात बन्द हुन्छ, टेलिफोनबाट गर्नु, टेलिफोन पनि मतलब के हामीले बन्द गर्न सक्छ, उसले सञ्चार सबै बन्द गर्न सक्छ नि कर्फ्यूको टाइममा त अधिकार छ नि। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ नि भट्टाभट चाहिँ तपाईँको चाहिँ मतलब के भने जुन जुन चाहिँ नि मुली मुली मान्छे छ त्यसलाई चाहिँ मतलब के भने हाउस एरेस्ट गर्न सकिन्छ। यो अनेक छ नि, हाउस एरेस्ट पनि थाहा छ तपाईँलाई?
घरमै नजरबन्दमा राखिदिने कि निकालेर लगेर हालिदिने भित्र कतै नजरबन्दमा राखिदिने, घरभित्रै थुन्ने?
होइन, नराख्ने, नजरमा राखिदिने, घरभित्र थुनिदिने।
उही माघ 19 पछाडि राजाले गरे जस्तो घटना घट्न पनि सक्छ त्यसो भए।
सक्छ, सक्छ, किन नसक्नु? त्यो त प्लेयर कस्तो छ, खेलाडी कस्तो छ, हामी जस्तो अब सबै जान्ने सिपालु मान्छे हो भने के के गर्छौँ, के के गर्छौँ।
ए होइन, त्यसो भए होइन, प्रतिगमन सचियो।
अब हामी त बाहिर छौँ।
अब प्रतिगमनै भनिरहेको छन् नि, प्रतिगमन ढल्यो, प्रतिगमन परास्त भयो भनेर अहिले जसले खुसी मनाइरहेछन्, लड्डु खाने तयारी पनि गरिरहेको होला नि, हतार हुन्छ त्यसो भए लड्डु खाइहाल्नु हो।
हो, अहिले बेला भएको छैन।
जसरी अस्ति नै फागुन 11 गते लड्डु खाँदाखेरि पछि भाङ खानुपर्ने दुई अवस्था आयो, अहिले लड्डु खायो भने गलत हुन्छ। त्यसो भए एउटा स्टेप बाँकी नै छ केपी ओलीको।
हो हो हो, गलत हुन्छ। छ, अझ राम्रो स्टेप बाँकी छ। अब केपी शर्मा ओलीको ठाउँ म भए भनेको छ है।
ल ठिक छ।
एउटै कुरा के छ भने तुरुन्तै चाहिँ सङ्कटकाल लगाइदिने, पुरा नाकाबन्दी गरिदिने, एकले अर्कोलाई भेट्न नदिने, जो जो जहाँ छ त्यहीँ एरेस्ट गरिदिने। त्यो एरेस्ट गर्नलाई त केही ठुलो कुरो भएन नि।
अनि केही दिन अगाडि एमालेको केन्द्रीय कमिटी बैठकमा केपी ओलीले के भनेका छन् भने फैसला आए लगत्तै हामी फेरि बैठक बस्छौँ र त्यो बैठकबाट हामी एउटा असाधारण निर्णय गर्छौँ पनि भनेका छन् है। फेरि त्यो भने त्यो सङ्केत हो केही कुरा छ त्यहाँ गडबडी।
त्यही त त्यो अब के सङ्केत छ? अब यो भिडियो तपाईँको बिस्तारै बिस्तारै केपी शर्मा ओलीको चाहिँ मतलब के भने सल्लाहकार रूपमा पुग्यो भने डेफिनेटली मतलब के भने मैले पुगिहाल्छ होइन, अब त्यो जान्न सक्छ।
भिडियो त अब आधी घन्टामा पुगिहाल्छ।
र त्यसपछि के हुन्छ भने तपाईँको उनीहरूले चाहिँ नि अब 24 घन्टा यदि राखिसकेपछि राष्ट्रपतिले सङ्कटकाल लगाउन सक्छ। किनभने अहिलेसम्म त प्राइम मिनिस्टर ऊ नै छ नि, प्राइम मिनिस्टर त केपी शर्मा ओली छ, राष्ट्रपति विद्यादेवी नै छन् र सिचुएसन अहिलेसम्म बिग्रिसकेका छैन।
भनेको केपी ओलीले कु गर्यो, प्रतिगमन गर्यो भनेर अहिलेसम्मका कुरालाई भनेका थिए। साँचो अर्थमा प्रतिगमन र कु भने के हो? अब हो बाँकी छ त्यो प्रतिगमन चाहिँ।
अब गर्नु पर्यो, अब गर्नुपर्ने अवस्था आयो। तर त्यसले देशलाई नोक्सान दिन्छ है। फेरि त्यसको एउटा ब्याड पक्ष होइन, साइड सुन्नुहोस् न, त्यसका साइड इफेक्ट पनि छन्।
अनि त्यसका साइड इफेक्टहरू धेरै होला। हामीले त खालि यसको दुईटा पक्षका बारेमा कुराकानी गरिरहेछौँ नि।
त्यसका साइड इफेक्ट भने के हो भने केपी शर्मा ओलीले मृत्यु वर्णन गर्नुपर्छ, म मृत्यु भयो, अब म आर्यघाट पुग्या हो भन्ने सम्झिनुपर्छ।
खालि अहिलेको दुईटा अवस्था भनेको एउटा सर्वोच्च अदालतले फैसला गर्यो, हामी चाहिँ लोकतान्त्रिक मान्यतालाई मान्ने पार्टीका मान्छे, मान्ने मान्छे सहज रूपमा स्वीकार्छु, ठिक छ भनेर म राजीनामा दिन्छु, 2 दिनभित्र राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्त गरून्, एउटा पाटो त्यो हो।
त्यो त अहिले गर्दै भइगयो नि। हो, अहिले गएर सुन, अहिले गएर उनी आजै अहिले तुरुन्तै इन्स्ट्यान्टली गएर राजीनामा गर्ने, 2 दिन पछि चाहिँ अर्को व्यवस्था नभएसम्म मन्त्री चलाउनु, प्रधानमन्त्री चलाउनु भनेर राष्ट्रपतिले आदेश दिन्छन् है।
र अर्को पाटो त्यो एउटा पाटो भयो।
त्यसपछि 2 दिनपछि राम्रो सौहार्दपूर्ण तरिकाले उनलाई प्राइम मिनिस्टर बनाउनु, ल्याएर चाहिँ नाममाला लगाइदिनु, हात मिलाउनु, ल्याएर चाहिँ प्रधानमन्त्री कुर्सीमा केपी शर्मा ओलीले राख्नु, अनि 5 गते चाहिँ 3 गते चाहिँ संसदमा गएर अनि जे गर्नुपर्छ गर्नु, त्यो एउटा राम्रो बाटो
तर अहिले राजनीति त do or डाईको अवस्थामा छ नि त दुवै पक्षबाट हेर्दाखेरि।
हो।
अब यो पाटोलाई सहज रूपमा केपी ओलीले स्वीकारेनन् भनेदेखि अहिले पनि राष्ट्रपति मार्फत एउटा एक्सनमा जान सक्ने सम्भावना प्रबल छ।
अब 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 हो
नेपाली सेनाले साथ दिन्छ, नेपाल प्रहरीले साथ दिन्छ, कर्मचारीले साथ दिन्छ, ब्युरोक्रेसीले साथ दिन्छ त्यसो गर्नको लागि, किनभने प्रधानमन्त्री नयाँ तोकिसकेको अवस्था हो नि एक किसिमले।
प्रबल छ, प्रबल छ होइन। साध्य
अहिले त
ब्युरोक्राटले यसमा साथ दिनु पर्दैन, सेनाले साथ यस कारणले दिन्छ कि मतलब के भने एकैचोटि मतलब के भने सेनाले साथ दिएर कु गर्ने भनेको छैन नि, मैले क्रमशः भनेको छ नि, मैले भनेको कुरो विचार गर्नुहोस्, धेरै भ्युवर्सहरूले बुझिसक्नुभयो।
सेनाले साथ दिन्छ,
भनाइको मतलब के भने सङ्कटकाल तुरुन्त लगाउने होइन, कर्फ्यू लगाउने,
कर्फ्यू लाउने, पहिला कर्फ्यूमा त साथ दिनु पर्यो, त्यसलाई बढाउँदै लाने, सङ्कटकालमा रूपान्तरण गर्ने होइन, नेताहरूलाई आफ्नो आफ्नो घरभित्रै थुनिदिने पहिलो कुरा।
सबै साथ दिनु पऱ्यो, रूपान्तरण गर्ने, थुनिदिने, अनि त्यसपछि कारवाही सुरु गराइदिइहाल्ने यदि ताकत छ भने। यदि ताकत छैन भने प्रजातान्त्रिक मूल्य मान्यता अनुसार आजै राजीनामा दिने, अहिले।
तेस्रो बाटो ल्याङल्याङ गर्ने कुरा चाहिँ छैन त्यसो भए होइन।
अब ल्याङल्याङ गर्ने कुरा छैन।
अब यो खालको फैसला आउला भन्ने तपाईँले त अनुमान त गर्नुभएको थियो, संसद पुनर्स्थापना हुन्छ भन्ने कुरा त तपाईँ डे वानदेखि भने हो, हुनपर्छ पनि भन्नुभएको।
होइन, मैले त अहिले जहिले पनि हुन्छ हुन्छ हुन्छ
तर यसरी यो जुन ढङ्गले अहिले आयो फलानुलाई प्रधानमन्त्रीले तोक भनेर यसरी आउला भन्ने या आउनुपर्छ भन्ने त तपाईँले सोच्नु पनि भएको थिएन तपाईँले होइन।
त त्यो सपनामा पनि थिएन मलाई, सपनामा पनि थिएन मलाई। किनभने कानुन गैर कानुनी काम त म सोच्दै सोच्नु भएन नि, त्यो त गैर कानुनी हो त। तपाईँको के अरे सर्वोच्च अदालतलाई पनि के अरे व्यवस्थापिकाको सार्वभौमतालाई च्यालेन्ज गर्ने अधिकार छैन। त्यही सर्वोच्च अदालतको न्यायाधीशलाई चाहिँ नि त्यो के अरे उसले संसदले के अरे अविश्वासको मत राख्न सक्छ। तपाईँको के यो ऊ छ नि, यो के अरे महाभियोग लगाउन सक्छ। त्यो त पावरफुल छ नि त। महाभियोग तपाईँको लगाउने अधिकार मात्र मतलब के व्यवस्थापिकालाई चाहिँ राष्ट्रपतिलाई महाभियोग लगाउन सक्छ, प्रधान न्यायाधीशलाई महाभियोग लगाउन सक्छ, न्यायाधीशलाई महाभियोग लगाउन सक्छ, प्रधानमन्त्रीलाई गर्न सक्छ। तर कुनै पनि अरू निकायले महाभियोग लगाउन सक्दैन। अनि ल भन्नुहोस् कति सार्वभौम छ त, जनप्रतिनिधि सभा हो नि त, संसद हो नि, त्यसको मान्यता छ नि।
अब यति भइसक्दाखेरि तपाईँले भने जस्तो राष्ट्रपतिले प्रधानमन्त्री जो अब गइसकेको प्रधानमन्त्री भनौँ न, उहाँले भनेको कुरा मान्ने, कर्फ्यू लाउने, सङ्कटकाल लाउने या फेरि अर्को एउटा द्वन्द्वमा जाने कुरालाई स्वीकार्छिन् होला त राष्ट्रपतिले? के समस्या राष्ट्रपतिलाई पनि छ अब, किनभने यो चोटि त राष्ट्रपतिले विघटन गराएको भन्ने आरोप लगाइरहेको छन् कतिपय विपक्षी दलका मान्छेले।
राष्ट्रपतिले त त्यो होइन,
संसद पुनर्स्थापना भयो भने पहिलो काम केपी ओलीलाई बालकोट पठाउने र विद्या भण्डारीलाई शीतल निवासबाट घर पठाउने, पहिलो काम चाहिँ हाम्रो यो हुन्छ भनेर त सार्वजनिक रूपमा बोलिरहेको छन् नि।
उनीहरू भन्छन्, तर अब शीतल निवासबाट उनलाई घर पठाउनुको लागि महाभियोग लगाउनुपर्छ, त्यो अर्कै बाटो हो है।
दुई तिहाई नभइकन पास हुँदैन, केपी ओली बाहेक दुई तिहाई हुँदैन।
2/3 हुँदैन, पास हुँदैन। अब केपी ओलीले सहमति दिएनन्, त्यस कारण 2/3 हुँदै हुँदैन है। यहाँ त के भने अब उसलाई चाहिँ के भने एब्सोल्युट मेजोरिटी चाहिने, मतलब के भने अहिले मिल्छ। अब भोलि ऊ त विश्वासको मत त लिनुपर्छ नि, उसले पनि शेरबहादुरले पनि लिनुपर्छ नि विश्वासको मत। विश्वासको मत लिँदाखेरि त 50% 51%मा पुग्यो, 51% त अलि पुगिहाल्यो। अब एउटा कुरो फेरि आपत विपद के छ भने तपाईँको मन्त्री बाँडफाँडमा हेर्नुहोस् है, मन्त्री बाँडफाँडमा कतिजनालाई बाँड्नु पर्यो शेरबहादुरले? पहिलो त प्रचण्ड ग्रुपलाई बाँड्नु पर्यो, त्यसपछि तपाईँको चाहिँ मतलब के भने 23 जना छन् नि भीम रावल समेत, ती
अनि उनीहरू कहाँ मन्त्री खान जान्छन् त? नेकपा एमाले मिलिसक्यो, यताबाट जान्छ त उनीहरू मन्त्री खान जान्छ, जान सक्छन् फेरि यिनीहरू।
निमिले पनि तिनीहरू जान बेर छैन, यिनीहरूको सिद्धान्तै छैन, के को गइहाल्छ नि। यिनीहरू गठबन्धनमा छन् नि त, विरोधी गठबन्धनमा सिग्नेचर छ नि
अनि एउटा पार्टीमा बसेर अब विपक्षी गठबन्धन, अब विपक्ष होइन उनीहरू त सत्ता पक्ष गठबन्धन हुने भयो, अब जान मिल्छ त त्यसरी हेर्दाखेरि?
सत्ता पक्षमा। सुन्नु न, होइन उसले 23 जना त तपाईँको सिग्नेचर गर्यो त उसले स्वीकारिसक्यो नि, उनीहरूलाई कारबाही हुँदैन भनेपछि त
त्यो त यहाँ अप्ठ्यारो कस्तो भयो भने उनीहरूले 23 जनाले हस्ताक्षर समेत गरेका आधारमा प्रधानमन्त्री देउवालाई तोक्नु भन्ने परमादेश सर्वोच्च अदालतले जारी गर्यो।
हो हो
अब यिनीहरूको पोजिसन त अहिले परिवर्तन भइसक्यो नि, उनीहरू त फेरि हामी त्यो 23 जनामा छैनौँ भन्ने ठाउँमा आइसके।
हो होइन, 23 जना छैनौँ भनेर उनीहरूले लिखित रूपमा कोही भनेको छैन नि।
अनि सर्वोच्चलाई थाहा छैन यो कुरा कि के कसरी गरे यो फैसला? तर हाम्रो पार्टी एकमत रहन्छ यो विषयमा भने पछाडि त
हो त्यो मतलब के भने उनीहरू मिलिसकेका छैनन् नि, डिस्कसनमा आएका छन्, डिस्कसनमा मात्र छन्। त्यसैले यसमा केही मतलब अर्को चिन्ता गर्नु पर्दैन तपाईँले, र अरूले बुझाइ हुन्छ। केपि शर्मा ओलीको समाप्ति छ भन्ने कुराको सङ्केत हो आज है, पुरा समाप्ति नै भयो। यद्यपि उसँग अहिले पनि 93-94 चाहिँ सांसदहरू छन् होइन, भोलि चाहिँ 2/3 कुनै हालतले पनि शेरबहादुरको हुन सक्दैन।
ड्रास्टिक चेन्ज ल्याउन सक्दैन। अब शेरबहादुरलाई चाहिँ एउटा आपत के पर्छ भने तपाईँको कति थरीलाई मन्त्री दिएर अनि त्यो मतलब के आफ्नो चाहिँ पार्टीलाई बुझाउने, अब यहाँ फेरि अर्को आपत छ उसलाई
त्यो गण्डकीमा देखिसक्यो नि हजुर, 2 महिना भयो सरकार ढलेको, बल्ल बल्ल अझैसम्म पुरा गर्न सकेका छैन मन्त्रीमण्डलले।
सकेको
त्यो हालत अब हामीले केन्द्रमा पनि देख्न पाउँछौँ होइन, सहज रूपमा अगाडि बढ्यो भनेदेखि।
देख्न पाउँछौँ। अब बिस्तारै बिस्तारै तपाईँको चाहिँ मतलब के भने सबै प्रदेशका एमालेका चाहिँ नि ढल्छन् अब होइन, गण्डकीमा झरे
होइन, हिजो मिल्यौँ भनेका एमालेहरू अब फेरि 23 जना मध्येबाट भाग खोज्दै देउवाको उप प्रधानमन्त्री, देउवाको मन्त्री खान जाने कि देउवालाई प्रधानमन्त्री चाहिँ उनीहरूकै कारणले बन्ने अनि आफू चाहिँ प्रतिपक्षमा बसेर पखलास देउवा यो के गरे भन्ने कि के भन्ने अब एमालेका त्यो 23 भाइले?
होइन। अब 23 भाइले चाहिँ नि मतलब के भनेदेखि एक किसिमको उनीहरू कारबाहीमा परिसकेका छन्, एक त कुनै हालले हुँदै हुँदैनन् र यिनीहरूले चाहिँ नि मतलब के भने कारबाही त मतलब के भने अब कारबाही त हुँदैन भनेर सर्वोच्चले बोलिसकेको छ।
हिजोको 10 बजे पढ्नु भएको छैन भने तपाईँले कस्तो एक हुँदैन एक हुँदैन भन्नु भएको छ तपाईँ अहिले?
10 बुँदे त पास भएको छैन नि त, त्यो
भनेको आजको फैसलाले अब त्यसलाई असर गर्ने भयो होइन त।
असर गइसक्यो त, त्यो त कुरा मात्रै हो नि त, सिग्नेचर भएको छैन, सम्झौता भएको छैन नि, मौखिक कुरा भएन हो।
एमालेको एकता फेरि भाँडिने सम्भावना पनि छ।
त्यो त तपाईँको उनीहरूले के भनेको थियो, 27 गते बिहान 8 बजे सुखद खबर सुनाउँदैछौँ भनेर नेवाङले भने होइन, हामी त 8 बजे सुनिरहेको थियौँ त, भए के पनि भएन।
त्यसो भए आयो त सुखद खबर, अर्जेन्टिनाले गेम जित्यो, अर्जेन्टिनाको समर्थकहरू खुसी भएनन् भने त्यति हो सुखद खबर।
सुखद खबर कहाँ त्यति हो सुखद खबर हो, त्यही हो, त्यही हो। ल अब जे भए तापनि सर्वोच्च अदालतलाई मतलब धन्यवाद छ। यो मतलब कम कानुनी राज्य स्थापनाको लागि सबै चाहिँ क्षेत्रबाट गरेका मेहनतहरूमा सबै वकिलहरू साथीहरूलाई र अरू कानुनविदहरूलाई बधाई छ, तपाईँहरूले गर्नुभयो।
सुन्नु न, अर्को कुरा चाहिँ अब शेरबहादुर देउवाले पनि यदि प्रधानमन्त्री सहज रूपमा हुन पायो भने एक महिनाभित्र त संसदमा गएर विश्वासको मत लिनु पर्यो नि, अनि प्राप्त गर्न सक्छन् उनले विश्वासको मत?
एउटा लिनुपर्छ त्यो त, त्यसको लागि त तपाईँको चाहिँ उ गर्नु पऱ्यो नि त, यो के अरे फुट्नु पऱ्यो नि,
एमाले एक भएको अवस्थामा त उनले विश्वासको मत प्राप्त गर्न सक्ने सम्भावना छैन।
सक्छन्। अब
अनि शेरबहादुर देउवाले विघटन गरेर निर्वाचनमा जाने त्यस पछाडि
अनि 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 फेरि शेरबहादुर देउवाको मान्छेलाई हुइप लाग्दैन भनेर त सर्वोच्चले बोली पनि सकेको छ।
सांसदहरू स्वतन्त्र मा हुन्छन् रे, स्वतन्त्र हुन्छन्, दल त्याग सम्बन्धी ऐन यसमा आकर्षित हुँदैन, कारवाही नगर्नु भन्ने फैसला पनि यसैमा एड गरेर आयो।
हुँदैन। यसैमा एडलाई
भनेपछि त पञ्चायत शासन सुरु भयो आजबाट नेपालमा।
होइन, त्यस्तो त भएको छैन, त्यस्तो त भएको छैन। यो होइन, यो यसो भयो, यसो भयो, यसो भयो, यसो भयो,
अनि कुनै दलको नहुने भए, नेपाली काङ्ग्रेसका मान्छे नेपाली काङ्ग्रेस नहुने भए, काङ्ग्रेस काङ्ग्रेस एमाले एमाले नहुने भए, अनि
यसो भयो। यो 76को 5 अन्तर्गत सरकार हुने भयो के, 76को निर्दलीय भन्दा व्यक्तिको सरकार हुने भयो।
निर्दलीय सरकार हुने भयो।
यहाँ कुरो त्यो निर्दलीय भन्नुहोस् दलीय भन्नुहोस् केही फरक पर्दैन।
अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका संसदीय दलको सुन्नु न, यसलाई त क्लियर गर्नु पर्यो नि।
त्यो त सुन्नु नि,
5 अन्तर्गतको सरकार भनेपछि नेपाली काङ्ग्रेसको सभापति नेपाली काङ्ग्रेसको संसदीय दलको नेता प्रधानमन्त्री होइन कि डडेलधुराबाट निर्वाचित माननीय सदस्य श्री शेरबहादुर देउवा अहिले प्रधानमन्त्री होइन त। त्यसो भए दलको कुरो छैन त्यहाँ गएर भोट डाल्नलाई, जो जहाँ बसे नि हुन्छ।
हो त्यही हो, छैन छैन।
ऊ लालकाजी अस्ति आएर काङ्ग्रेसको सिटमा बसिसके अरे राष्ट्रिय सभामा, जो जो जहाँ जहाँ गएर बसे नि हुने।
जो जहाँ बसे हुन्छ, हो अनि जहाँ बसे नि हुन्छ।
अनि त्यो पञ्चायत हो नि त, दलीय व्यवस्था हो यो।
अब जो अब त्यो दलीय व्यवस्था त्यो पञ्चायत आयो भनेदेखि त यो देशले मुहार फेर्छ, मुहार फेर्छ, मुहार फेर्छ।
कुन दलीय व्यवस्था हो यो?
यो त भद्रगोले व्यवस्था भयो, भाँड व्यवस्था भयो, यो कामै लाग्ने व्यवस्था होइन। कुनै हालतले नेपालको नेपालीको लागि काम लाग्दैन भएको।
अनि खालि अहिले प्रधानमन्त्री त परिवर्तन भयो कि संसदको दृश्य कस्तो देखेला भनेर अहिले मैले परिकल्पना तपाईँसँग बहस गर्न खोजेँ क्या।
त्यही त कस्तो दृश्य हो, त्यही त कस्तो दृश्य देखिएला भन्दाखेरि यो भाँड व्यवस्थामा लगभग अलिकति राम्रो दृश्य आउला कि भन्ने आशा राखौँ न।
संसदीय दलको व्हिप पनि लाग्दैन, मन लाग्छ भने पक्षमा हाल्दै भयो, मन नलागे विपक्षमा हाल्दै भयो।
लाग्दैन, लाग्दैन होइन। त्यसैले अहिले मिस्टेक तपाईँको सर्वोच्चबाट भइसकेको छ। यही समयमा चाहिँ नि मतलब के भने अब उनलाई त अब कानुनी सल्लाह लिन थालिसक्यो होला नि केपि शर्मा ओलीले। अब केपि शर्मा ओलीले ताकत छ भने उनले अब तुरुन्तै चाहिँ यो के अरे ऊ गरेर कर्फ्यू लगाउनुपर्छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
धन्यवाद।